बदमास मान्छे थियो त्यसलाई उपप्रधानमन्त्री किन चाहिँ बनाएको?
उपप्रधान तथा गृहमन्त्री मुलुकको सुशासनको जिम्मा दिएको थियो।
किन बनाएको? जिम्मा दिएको। आज रातारात आज त्यो फटाफट कसरी भयो? दुर्भाग्य नि यार। यो देशमा मूल्याङ्कन के के छ, यो देशमा कसरी घात हुन्छ, प्रतिघात हुन्छ, कसरी चाहिँ एउटा कानुनको उपहास हुन्छ, कानुनी शासनको खिल्ली उडाइन्छ भन्ने कुरो यो दृष्टान्त हो। यो हेर्नुहोस्, रवि लामिछानेले कुनै बदनियत गरेको देखिन्छ, लिए खाएको देखिन्छ भने उसलाई कानुन बमोजिम कारवाही चलाएर अब त्यो देवानी प्रकृतिको मुद्दामा देवानी प्रकारले असुल उपर गर्ने, लिने जाने छँदैछ त्यो। तर नि एउटा मान्छेलाई एउटै कसुरमा विभिन्न ठाउँमा जो नङ्गा नाच गरिराखेको छ, यो पाच्य चाहिँ छैन। यो कानुन व्यवस्थाको उपहास हो र यिनीहरूको प्रजातन्त्र गणतन्त्रको चेहरा हो यो। राजा ज्ञानेन्द्रलाई ट्र्यापमा पारेर लिएर आएर यो लादेको सिस्टम हो यो। राजा ज्ञानेन्द्रले जनतालाई दुःख नपाउन्, नमरुन्, जनतालाई हैरानी नपाओस्, मेरो कारणबाट यिनले अनेक चाहिँ एउटा चाहिँ जालसाज गर्न सक्छन् भनेर ल गरी खाऊ नि त, गरी खाऊ, बनाऊ देश स्विजरल्यान्ड के के बनाउँछौ बनाऊ, ल यो राजदण्ड पनि लिय। अब अहिले त सहस्र राजा सहस्र दण्ड, जसले जहाँ मन लाग्यो प्रहार गरेको छ, जसले जे मन लाग्यो गरेको छ, दुर्भाग्य हो यो, दुर्भाग्य हो। त्यस कारणले प्रजातन्त्र हो कि होइन भन्ने कुरो आचरण र व्यवहारबाट देखिन्छ। व्यवहारमा के देखिएको छ त परिदृश्य? के जनता सन्तुष्ट छ? आज अरबौँको ऋण छ, के छ त उपलब्धि? आज त्यो ऋण हामीले बोक्नुपर्ने, यिनले तलब भत्ता सुविधा, यिनले चाहिँ हरेक प्रकारको यसलाई पाल्नुपर्ने, कहिले यसमा पाल्ने?